Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
धर्माय नमः संघाय ओम हे धर्म हेतु प्रभव हेतु देशान्त गतय व तत्संग यो निरोध यो मदिम सेमनाय सो तेने तेदा लेजु तो प्रभव शुद्ध शून्य ये नेमे छदा वाजु द छनम लेबर जो ओम सुब्रा तिष्ठ बेजराय स्वाहा। अब तीनचोटि यो आकाशबाट है छर्काइदिनु ल। के के सो सो लाग्यो भन्नुहोस् तीनचोटि है। के के सो सो लाग्यो, के के सो सो लाग्यो। सोनामदे थम्जे सिपाने थम्ने निबे डनमा के गा नजे बल ठुबा सिबे छोले टोवा टोलबराई शो चम्बल बाव चिदर खेपा दं कुन्दो सम्ब दयाने देदा कुंगे जेजो दालो जिं गेवा देदा थम्जे रब्दो ngo tomba jigden khamso joma da temba niwe shindo sawa tenje bolon darsi ke ba temba yore ne be ta shi sho yabo do chendo kalba sambo sa ke to gala ka do del chunba jere si ke ta shi sho ali char go ne o gyangara benjen baila gadin je pema june go la te dung me da da lo no shi me kano je uge rim bo che ge ta shi sho tomba jigden khamso joma temba niwe shindo sawa da tenje bolon darsi ke ba temba yore ne be ta shi खै यता ल्याउनु त त्यसो भए लाग्यो। अब प्रत्येक तामाङको घरमा हुनुपर्छ यस्तो चाहिँ। अब तुम्बा जिग्ने खम्सो जम्मा न तेम्बा निवे सिन्धो सवा न तेन्जे बोलोन दर्जिङ के बा तेम्बा युरे ने बे टासी शो मंगलम सिद्धे जय अला ला छौजो सिमजो रिम्बो चे मागे बा नाम के ग्यो चे के बा न्यम्बा मे बा यङ कोने कोन्दो फेलबराई शो।
Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
बुद्ध भनेको यो नेपालको राष्ट्र विभूति हो। राष्ट्रिय विभूति हो होइन भन्नेमा कुनै शङ्कै छैन, कुनै डाउटै छैन। अब त्यसो भने यो राष्ट्र विभूतिले प्रतिपादित गरेको, यो राष्ट्र विभूति सिद्धार्थ गौतम बुद्धले वाचन गरिराखेको, यो राष्ट्रिय विभूति सिद्धार्थ गौतम बुद्धले प्रतिपादित गरेको बौद्ध दर्शन चाहिँ के हो त भन्दा यो चाहिँ हामी सारा नेपालीको सम्पत्ति हो। यसरी बुझ्नुहोस् है, बुद्धलाई तपाईँले घन्टी बजाउनेको नाममा, धर्मको नाममा मात्रै मान्नुपर्छ भन्न खोजेको होइन। बुद्धलाई तपाईँ नेपाली हो भनेर गौरवित हुन्छ भने, तपाईँ नेपाली हो भन्नलाई खुसी, तपाईँले खुसी मान्छ भने तपाईँले बुद्धलाई मान्नुपर्छ। किन भन्दा यो बुद्ध यो राष्ट्रको विभूति हो। यहाँ चाहे ब्रह्म विष्णु महेश्वरले ढोग्ने कुनै पनि हिन्दू अनुयायी हो, चाहे त्यो जेसस क्राइस्टले ढोग्ने कुनै पनि क्रिस्चियनिटी नै किन नहोस्, कुनै धर्म नै किन नमानोस्, धर्म हिन्दू माने पनि, मुस्लिम माने पनि, क्रिस्चियन माने पनि, जैन माने पनि, अथवा धर्मै नमाने पनि, धर्म नमान्नेले पनि बुद्धलाई मान्नुपर्छ। यहाँ कुन अर्थमा मान्नुपर्छ? बुद्ध यो राष्ट्रको विभूतिको अर्थमा मान्नुपर्छ। त्यसै कारणले बुद्ध भनेको यहाँ सीमित एउटा जातिसँग मात्रै जोडेको विषय होइन। बुद्ध भनेको कुनै एउटा धार्मिक समुदायसँग मात्रै जोडेको होइन, यो हाम्रो नेपाल राष्ट्रभूमिसँग जोडेर आएको विषय हो बुद्ध भनेको। यसरी बुझ्नु। र बुद्ध जस्तै तपाईँ हामी तामाङ भनेको समुदाय त झन् हामी त जन्मसिद्धि नै बौद्ध मार्गी भनेर हामी नाक यत्रो फुलेर हिँड्छ नि होइन, हामी चाहिँ बौद्ध मार्गी भन्छ। तर हामीले जीवनको जुन दैनिक जीवन व्यतीत गर्ने क्रममा तपाईँले बौद्ध चरित्र चाहिँ कतिको गर्नुभएको छ त, तपाईँको व्यवहारमा कतिको लागू भएको छ त? हेर्नुहोस् त, यो थलो भनेको काभ्रे थलो भनेको गुरु रिम्पोछेले पाइला टेकेको जिल्ला हो। यो चान्चुन ठाउँ होइन। यसलाई अझ धार्मिक रूपमा यसलाई विकास गर्न सक्यो भने यो सारा संसारको मान्छे आउने ठाउँ हो यहाँ, यो काभ्रे जिल्ला भनेको। यो तेमाल डाँडामा गुरु रिम्पोछे आएर तपस्या गर्नुभएको ठाउँ। अब अघि पनि मैले यहाँ बाटोमा आउँदा आउँदै हाम्रो यहाँ सूर्य लोप्चनजीले सोधेको त यो ठाउँ कस्तो, यसको इतिहास के हो त भन्दा यहाँ चाहिँ 1300 1400 साल अगाडि नै यहाँ चाहिँ हाम्रो मेमेहरू माथि भोटबाट आएर होइन विभिन्न तप तपस्या गरेर बस्नुभएको ठाउँ हो। र यहाँ चाहिँ गुम्बाहरू थियो, तर आज त्यो गुम्बाको चाहिँ कुनै भग्नावशेष मात्रै छ होला सायद, त्यो पनि छैन भन्ने खालको कुराहरू आएको थियो। त्यसै कारण अघि यहाँ एकजना वक्ताले पनि भन्नुभयो 1300 शताब्दी भनेको अहिले कुरो होइन। त्यस्तो त्यस्तो इतिहास यहाँ सायद यो खनेर हेऱ्यो भने सायद केही ठाउँ केही चिजहरू हामीले पुरानो चिजहरू पाउन सक्छौँ यो ठाउँमा। त्यस कारणले आज हामी यहाँ यस्तो ऐतिहासिक भूमिमा हामी उभिरहेको छौँ। र फेरि विडम्बनाको साथ भन्नुपर्दा त्यो गुम्बालाई, त्यो हाम्रो मेमेहरूले जुन स्थापित गरेको जुन लाखाङलाई, देवता थानलाई हामीले निरन्तरता दिन सकेन, त्यो तपाईँ हाम्रो लागि दुखित हो। यदि त्यो गुम्बालाई साँच्चीकै त्यो मेमेले देखाएको बाटोलाई, त्यो मेमेको जुन मन्त्रलाई, त्यो चाहिँ मेमेले देखाएको जुन मूल मन्त्रलाई तपाईँले साँच्चीकै जीवनमा अभ्यास गरेर त्यसको अनुसरणमा गएको भने सायद यो ठाउँमा यस्तो हालत हुनु थिएन होला। यहाँ नमबुद्ध भन्दा यो चाहिँ ऐतिहासिक भूमि हुन्थ्यो होला सायद। त्यसले गर्दाखेरि यहाँ नमबुद्धमा बुद्धले होइन त्यस्तो खालको चाहिँ तप ध्यान गर्नुभएको, यहाँ गुरु रिम्पोछे आएर तप ध्यान गर्नुभएको, यहाँ यस्तो मेमेहरू आएर तप ध्यान गर्नुभएको भनेपछि यो ठाउँ त एकदम ऐतिहासिक रूपमा पनि यो त एकदम धार्मिक पवित्र भूमि रहेछ नि यो। त्यसै कारणले यसलाई आज हामीले एउटा विधिवत रूपमा हामीले एउटा शिलान्यास गरेको छौँ। यो गुम्बा अब यहाँ जोक्पा छेन्पो थर्पालिङ गुम्बा भन्ने यो नाममा मात्रै सीमित हुनु भएन। जसरी अघि गुम्बामा आएको बजेटको विषयमा पनि यहाँ 3 नम्बरको वडा अध्यक्षज्यूलाई म के निवेदन गर्न चाहन्छु भने गुम्बामा आएको विषय, गुम्बामा आएको बजेटलाई राजनीतिकरण नगरिदिनुहोस् प्लिज। यो गुम्बाको संरचना बनाउनुहोस्।
जसरी हुन्छ हाम्रो तामाङ गाउँमा अहिले यहाँ घेवा गऱ्यो भने एउटा गुम्बा पनि छैन। अब आमालाई मुवालाई पनि खान हेर्छ गुम्बा अरे। अब आमा शिवदेन पैसा त थियो नि, बाउ आमा मर्दाखेरि भोलि बाउ बाजेको पितृको नाममा एउटा बत्ती बालाउनु भन्दाखेरि बत्ती बाल्ने एउटा थलो पनि छैन। अनि हामी बौद्ध मार्गी भनेर हामी छाती चाहिँ ठोक्छौँ, तर आफ्नो संरचनाहरूलाई कतिको संरक्षण गरेको छ त भन्ने विषयमा चाहिँ जिरो लेभलमा छ। त्यसै कारणले यो गुम्बा जस्तो पवित्र, यो कुनै राजनीतिक दलको मात्रै होइन, यहाँ कुनै त्यो पार्टी यो पार्टी होइन, यहाँ सबै पार्टीको, सबै जनताको, सबै प्रतिनिधिहरूको सबैको सहयोग चाहिन्छ। यहाँ एकजना प्रतिनिधिले 45 लाख यहाँ गुम्बाले हाल्यो भने उहाँ प्रतिनिधिले त यहाँ खाताको माला लगाएर स्वागत गर्नुपर्छ यहाँको वडावासीहरूले। यसरी लिउँ न, पोजिटिभमा लिउँ न। अब गुम्बाले आएको बजेट चाहिँ भोलि राजनीति गरेको त्यो त 100% फ्रिज भएर जाने हो। यहाँ कुनै केस हालेपछि त्यसको कुनै पनि कार्य उनै गर्न पाउँदैन, त्यो 100% हो। त्यसै कारणले प्लिज यस्तो काम चाहिँ नगर्नु। यो किनभने धार्मिक भूमि बन्दैछ। भोलि यो ठाउँमा गुम्बाको विशाल गुम्बा बन्यो भने यो गुम्बा के हो? यो सिर्फ के अरे भीमबहादुर लोप्चनको लागि मात्रै होइन, यो चाहिँ काभ्रे जिल्लाको नै के हो? गहना हो, गहना। यसरी बुझ्नु। हजुरहरू सबैले एकचोटि हृदयको अगाडि दुई हात जोडेर वन्दना गरिदिनु होला। किन भन्दा आज हामीले यो जोक्पा छेन्पो थर्पालिङ गुम्बाको शिलान्यास पनि गरिरहेको छौँ र यसको साथसाथै म केही बौद्ध वन्दनहरू, बुद्धको वन्दनहरू गर्छु र तपाईँहरूले त्यसको पनि गरिदिनु होला। लामा ला क्याप सुम्छो, ला क्याप सुम्छो, लामा ला क्याप सुम्छो, सङ्घे ला क्याप सुम्छो, छे ला क्याप सुम्छो, गेदुन ला क्याप सुम्छो। सबैजनाले भन्नुहोस् है, लामा ला क्याप सुम्छो, सङ्घे ला क्याप सुम्छो, छे ला क्याप सुम्छो, गेदुन ला क्याप सुम्छो। यो मैले के भन्दैछु त भन्दा यो चाहिँ हामीले संक्षिप्तमा त्रिरत्न कुञ्जोसुमलाई हामीले सम्बोधन गरेको, कुञ्जोसुमलाई हामीले स्मरण गर्ने एउटा स्तुति पाठ हो। त्यसै कारणले हाम्रो जुन बौद्ध मार्गीहरूको चाहे त्यो राम्रो कर्म हो, चाहे त्यो नराम्रो काम, कुनै पनि मृत्युको कामहरू गर्दा अथवा कुनै पनि हामीले बच्चा जन्मिँदा कुनै पनि कर्मकाण्डहरू गर्दा हामीले पहिले कुन चाहिँ भगवान्लाई हामीले स्मरण गर्ने गर्छौँ त भन्दा हामी त्रिरत्नलाई वन्दना गर्छौँ। त्रिरत्नको स्मृति बिना हाम्रो कुनै पनि कर्मकाण्डहरूको शुभारम्भ नै हुँदैन, विशेष गरी हामी तामाङ समुदायहरूमा। त्यसै कारणले हामीले हरेक कुरामा हामीले यहीँ ब्यानरमा लेखेको छ भाषा धर्म भनेर। त्यो धर्म भन्ने त्यहाँ लेखेको जुन लेखेर मात्रै त्यो लेखेकोमा मात्रै सीमित नराख्नुहोस्, त्यसलाई व्यवहारमा उतार्ने गर्नुहोस् है। त्यसै कारणले हामी आफै नै यहाँ के छौँ त भन्दा यहाँ तामाङ सबै हामी तामाङै तामाङको समुदाय मान्छे, तर हामीले आफ्नो भाषाबाट याङलन ग्योइगेम, याङलन भाषा गेम यहाँ चाहिँ खाइमै यहाँ चाहिँ गेदङ यहाँ चाहिँ लाभा आखम्ने थेतामा चाहिँ यहाँ चाहिँ पहिचानला मुद्दा चाहिँ रिजी यहाँ त तमसालिङ दोजी बिजी टिकटिक दोजी बिजी, तर यहाँ चाहिँ याङलन भाषा चाहिँ यहाँ चाहिँ हाइमन यहाँलाई गेदङ आफेनी थेतामा चाहिँ यहाँ चाहिँ तर यहाँलाई भाषा यहाँ चाहिँ जोगाइदिँदो बिसम यहाँ चाहिँ रङलन भाषा लदोला अनि यहाँ चाहिँ रङला धर्मलाई के लाभ सेदोला अनि यहाँ चाहिँ उठाइदिए बेला जुन विषय गते यहाँला भाषा धर्म संस्कार संस्कृति चु छङमन यहाँला अनि स्थापित होला। आनम यहाँ चाहिँ हाइमै यहाँला चाहिँ भाषा चाहिँ हाइमै गए आला अनि जहिले पनि अर्को गए लला अनि यहाँला गोलमा जिन खालजी आएको थेता मान्छे चाहिँ दाइलिङ चाहिँ यहाँ चाहिँ खम्जी बिसम यहाँ चाहिँ रङलन भाषा ग्याम याङलन गए ग्याम याङलन चाहिँ रिमठिम ग्याम यहाँ चाहिँ यहाँलाई गेदङ सेङदोला है। यो म जानकारी गराउँछु। त्यसै कारणले हामीले भाषाको कुरो उठाउँछ, तर कहिले पनि हामीले आफ्नै मातृभाषामा कहिले पनि कार्यक्रमहरू सञ्चालन गर्दैन। म काठमाडौँको धेरै तामाङहरू कार्यक्रममा म उपस्थित हुन्छु। त्यसै कारणले म के जानकारी गराउँछु भने हामीले मुद्दा चाहिँ के उठाइरहेको छ भन्दा तामाङको भाषा रे, तामाङको धर्म रे, तामाङको लिपि रे, तर तामाङको भाषा कुन चरोको नाम हो भन्ने तामाङको बच्चालाई नै थाहा छैन। त्यसै कारणले अबको दिनहरूमा साँच्चीकै तपाईँ हामीले आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो रीतिरिवाज, विभिन्न खालको चाहिँ हाम्रो परम्परालाई साँच्चीकै जिउँदो नै राख्ने हो भने तपाईँले आफ्नो बच्चालाई, बालबच्चालाई आफ्नो भाषा धर्मको कुराहरू सिकाउन एकदम अपरिहार्य छ अहिलेको समयमा। होइन भने भोलि तपाईँको बच्चाले what is your name भन्ने चाहिँ जान्छ, एलमिन रङलम छेन्तिका अपाङमा चाहिँ हाइमै आसे। त्यो कारणले तामाङको अहिले हाम्रो डेभलप भएको तामाङहरूको चाहिँ बच्चाले बिहान उठ्ने बित्तिकै hello mom dad good morning भन्यो भने चाहिँ त्यो तामाङहरूको नाक यत्रो फुल्छ। ल त्यसो भए तामाङको भाषामा गुड मर्निङलाई के भन्छ ल? छैन है। अनि तामाङलाई भाषा त हो याङ त तामाङलाई भाषा आसे होइन। थेतामा चाहिँ अब बिहानको शुभ प्रभावलाई तामाङ भाषाबाट के भन्ने त? अब यसको डिक्सनरी खोजौँ त अब तामाङ भाषामा होइन। हो, यसरी गरेन भने त तपाईँ हामीले यहाँ ब्यानरमा भाषा भनेर यत्रो जत्रै लेख्नु, यो घर जत्रो लेखेर आयो भने कहीँ विकास हुँदैन। त्यसै कारणले त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ भन्न खोजेको है।
सबै सारा नेपालीको मन मस्तिष्कमा, सबैको मनसपटलमा बुद्धको सन्देश पुर्याउन सक्नुपर्छ। अहिले हामी विकास भन्छौँ, तपाईँले सम्झिन्छ होला विकास भनेको त्यो बाटो खनेर मात्रै विकास हुन्छ भन्ने सम्झिन्छ नि, होइन। विकास पहिले मान्छेको मन मस्तिष्कमा हुनुपर्छ, पहिले मान्छेको विचारमा हुनुपर्छ विकास। बुद्धले पनि समाजवादको कुराहरू, महिला अधिकारको कुराहरू, मानव अधिकारको कुराहरू भन्ने कुराहरू सब बुद्धले बोलिसकेको कुराहरू थियो। जुन बेलामा कार्ल मार्क्स पनि जन्मेको थिएन, को अल्बर्ट आइन्स्टाइन पनि जन्मेको थिएन, प्लेटो पनि जन्मेको थिएन। जुन बेला सिद्धार्थ गौतम बुद्धले आफ्नो प्रवचनको माध्यमबाट राज्य कसरी चलाउने, समाज कसरी चलाउने, समाजको प्रतिनिधि कस्तो हुनुपर्छ, समाजको विकास गर्ने भन्ने पात्रहरू कस्तो चाहिँ हुनुपर्छ, नेता भन्ने कस्तो हुनुपर्छ, राजा भन्ने कस्तो हुनुपर्छ, देश सञ्चालन गर्ने प्रतिनिधिको व्यक्ति भन्ने कस्तो हुनुपर्छ भनेर बुद्धको सूत्रमा एक एक लेखेको छ।
लोछारको पावन अवसरमा हामी लोछारको रमझममा उपस्थित भइराखेका छौँ। यो लोछारले हामी सबैको सुख समृद्धि र सबैको कल्याण होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
साथीहरू उपस्थित तपाई तमाम आस्याङ आखेमाम नाना सबै भाइ बहिनीलाई म प्रदेश सांसदको हैसियतले आफ्नो व्यक्तिगत तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। लास्सो फ्याफुल्ला नमस्कार।
गुम्बा निर्माण तपाईँ हामी सबैको खुसीको एउटा क्षणमा भगवान गौतम बुद्धको यहाँ अघि नै प्रार्थना पनि भइसकेको छ, त्यसको बारेमा गुरुले व्याख्या पनि गरिसक्नु भएको छ। त्यसको ऐतिहासिक हामी क्षणमा छौँ, त्यसको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु।
क्षणमा छौँ। आजभन्दा 1300-1400 वर्ष अगाडि हाम्रो मेमे आएर यहाँ ध्यान तपस्या गर्नुभएको स्थलमा हामीले गुम्बा निर्माण गर्नको निम्ति शिलान्यास हामीले गरिसकेका छौँ।
हाम्रो भीम भाइले मलाई यो टाटा सुमोमा लिएर आउनु भएको छ। अर्कोचोटि चाहिँ यो दाप्चादेखि लिएर महाभारतसम्म केबल कार सञ्चालन हुन्छ। अर्कोचोटि आउँदा म केबल कारमा आउँछु है। अनि तल नारायणटारमा चाहिँ राम्रै प्रकारको त्यो हवाई जहाज अवतरण गर्ने एयरपोर्ट निर्माण हुनेछ।
वाइट बडी कार्डमा गर्छु के पनि कुरा उठेपछि त्यसमा त म पनि जानेवाला हो, त्योबाट कुरो उठाउनु भन्दाखेरि बाबा ए बाबा टाउको दुखिसकेको छ मलाई आजभोलि बाबा भन्दाखेरि।
निश्चितै रूपमा तपाईहरुको यो विशाल सभा समारोहमा मलाई उपस्थित हुन पाउँदा धेरै खुसी लाग्यो। हाम्रो पार्टीको विभिन्न हाइकमान्डको बैठकमा रत्न ढकाल र हाम्रो गंगाजीको विषयमा ठुलै चर्चा हुने गर्थ्यो। तर गंगाजी फेरि केही समयको लागि हामी बीचमा अलिकति बाहिर पनि बस्नुभयो, फेरि भित्रै पनि आउनुभयो।
त्यसैले बाहिर जाने साथीहरू पनि लडाइँकै लागि जानुभएको थियो भन्ने पनि मलाई थियो र मैले फेरि हाम्रो एउटै बैठक बस्यो। मैले निश्चित रूपमा भनेको छु, काभ्रेबाट को कहाँ के भयो भन्ने कुरा त आफ्नो ठाउँमा होला।
अतिथि वर्गहरूलाई हार्दिक अनुरोध गरे ताली बजाएर भए पनि सहयोग गरिदिनु होला।